जुन मान्छेलाई तपाईले आफ्नो पुरै समय दिइरहनु भएको छ, उसलाई स्पेशल फिल गराउने कोसिस गराइरहनु भएको छ, आफ्नो सबै इफोर्ट्स लगाइरहनु भएको छ, त्यसै मान्छेलाई तपाईको फिलिङ्सको कुनै भ्यालु कहिले पनि हुँदैन। जसको गल्तीहरूलाई बिर्सेर मैले हरेक पटक सम्बन्धमा अगाडि बढ्न खोजे, उसैले मलाई हरेक पटक फाल्तु हुनुको अनुभव गराएर गयो। अब त मनै गर्दैन तिमीसँग बहस गर्न, जब तिमीलाई मनै गर्दैन मसँग कुरा गर्न, अनि के फाइदा तिमीलाई परेशान गर्न। यस युगको नाम कलियुग यसै भएन। यहाँ मान्छेले राम्रो गर्ने भन्दा धेरै राम्रो बन्नेको प्रदर्शन गर्छ। मनलाई यति बलियो बनाउनुस् कि कसैको व्यवहारले हाम्रो मनको शान्ति विचलित नहोस्। जीवनको एउटै नियम छ, जुन भाग्यमा छ त्यो भागेर आउँछ र जो भाग्यमा छैन त्यो आएर पनि भाग्नेछ। यसकारण सधैँ सकारात्मक सोच राखेर आफ्नो कर्म गर्दै गर्नुहोस्। जीवन जति सादा रहन्छ तनाव त्यति नै आधा रहनेछ। योग गर्नुहोस् या नगर्नुहोस्, तर आवश्यक परे एकअर्कालाई सहयोग अवश्य गर्नुहोस्। त्यस मान्छेसँग सधैँ टाढा बस्नुहोस् जुन मान्छेलाई आफ्नो गल्तीको अनुभूति कहिले हुँदैन, जसले अरूको गल्ती मात्रै देख्छ। मैले आर्यघाटमा त्यस मान्छेको पनि चिहान देखेँ जसले सङ्घर्ष यसै कारण गरेन कि कतै ऊ मर्ने त होइन। जो प्रयास गर्न खोज्दैन उसको लागि हरेक समस्या ठुलो नै लाग्छ। बितेको समय कहिले फर्केर आउँदैन, तर बितेको समयमा मान्छेले देखाएको व्यवहार हर पल याद अवश्य आउँछ। हातको रेखामाथि कहिले घमण्ड नगर्नुहोस्। सौभाग्यशाली त्यो पनि हुन्छ जसको हात नै हुँदैन। जब जिउनु जुनै पनि अवस्थामा छ भने मिठो मुस्कानको साथमा जिउदा के फरक पर्छ। जो बुझ्छ पनि र बुझाउँछ पनि, संसारमा त्यस सम्बन्धभन्दा साँचो सम्बन्ध कुनै हुनै सक्दैन। समय कहाँ रोकिन्छ, रोकिने त हामी नै हौँ। कहिले कसैसँग बिताएको मिठो पलमा त कहिले कुनै मान्छेमा। बित्दै गरेको समय, झर्दै गरेको पात र बदलिँदै गएको मान्छेले धेरै कुरा सिकाउँदो रहेछ जिन्दगीमा। श्री कृष्ण भन्नुहुन्छ, जसको यादले तिमीलाई सताउँछ त्यसको हृदयमा पनि तिमी नै छौ। तपाईको गुणको कारणले तपाई सफल हुन सक्नुहुन्छ, तर तपाईमा विनम्रता र विवेक भयो भने तपाई शिखरसम्म पुग्न कसैले रोक्न सक्दैन। त्यसकारण आफ्नो जीवनमा हर पल विनम्रता र विवेककै भरपूर सदुपयोग गर्नुहोस्। तपाईको जस्तोसुकै अप्ठ्यारो परिस्थिति र प्रतिकूल समयले तपाईको जीवन अवश्य नै सरल हुनेछ। तपाईले बोलेको एउटै झुटो कुरोले बलियो भन्दा बलियो भरोसालाई छताछुल्ल पार्न कुनै समय लाग्दैन। त्यसकारण आफूले बोलेको झुटो कुरोको प्रभाव कस्तो पर्न सक्छ भन्ने कुरो गरेर मात्रै बोल्नुपर्छ। आफ्नो जीवन रक्षा गर्न झुट बोलेर जीवन रक्षा त हुन सक्छ, तर त्यस झुटले तपाईको जीवनभरि तपाईलाई खिन्नताको बोध गराइरहन्छ। अब तिमीलाई बाई बाई भन्ने समय आएको छ, किनकि तिमी मेरो जिन्दगीबाट गइसकेकी छौ, फेरि फर्केर मेरो जिन्दगीमा आउने छैनौ। अब यो मैले मानिसकेको छु, तर मलाई कहिले याद नगर्नु। जोसँग छौ त्यसैसँग खुसी रहनु अनि अरू कसैलाई पनि याद नगर्नु। म भगवानसँग यही प्रार्थना गर्छु कि तिम्रो हुनेवाला मान्छे वफादार होस्, तिमी जस्तो धोकेबाज नहोस्, नभए तिम्रो जिन्दगी बर्बाद हुनेछ, जस्तो कि तिमी मसँग गरेर गएकी छौ। तिमीले मेरो जिन्दगी बर्बाद गरिदियौ, अब अरू कसैको नगर्नु। मलाई दुःख यसकारण छैन कि तिमी मसँग झुटो बोल्यौ या मेरो भरोसा तोड्यौ। दुःख त यसकारण छ कि अब तिमीमाथि कहिले भरोसा गर्न सक्दिन। जति नै सफाई दिए पनि, जति नै कुरो बनाए पनि अब त्यो कुरो रहेन। कुरो त हुनेछ हाम्रो, तर अब त्यो पहिले जस्तो कुरो हुँदैन। आफ्नो फोनलाई पटक पटक चेक गर्न बन्द गर्नुहोस्। हो, ऊ अनलाइन छ तर तपाईको लागि होइन। हो, ऊ फ्री छ तर तपाईको लागि होइन। तपाई उसको म्यासेजको प्रतीक्षा गरिरहनु भएको छ र ऊ अरू कसैको म्यासेजको प्रतीक्षा गरिरहेको छ। यसकारण आफ्नो समय बर्बाद गर्न छोड्नुहोस् अनि आफ्नो महत्त्व बुझ्नुहोस्। कसै अरूको यस्तो कार्यबाट आफ्नो विश्वासलाई कहिले कम हुन नदिनुहोस्।
तपाईको खुसी तपाई भित्रै छ। यसलाई आफ्नो फोनको स्क्रिनमा आएको म्यासेजमा खोज्न बन्द गर्नुस्। तपाई आफ्नो सपना, लक्ष्य र आफूलाई योग्य बनाउनमा ध्यान दिनुहुन्छ भने विश्वास गर्नुस् कि तपाईको जीवनमा एक यस्तो मान्छे अवश्य आउनेछ जो तपाईको आदर गर्नेछ, तपाईसँग माया गर्नेछ, तपाईको महत्त्व बुझ्नेछ र तपाईले त्यो सबै पाउनुहुनेछ जुन तपाईले पाउन योग्य हुनुहुन्छ। कुनै सही मान्छेसँग यति गलत नगर्नुस् कि उसँग गरेको धोकाको पश्चाताप तपाईले पुरा जिन्दगीभरि गर्न परोस्। अहंकारी मान्छे त्यस अन्धोको समान हुन्छ जसलाई न त आफ्नो गल्ती देखिन्छ न त अर्काको राम्रो देखिन्छ। संसारको सबैभन्दा अमूल्य उपहार कसैलाई समय दिनु हो, किनकि जब तपाईले कसैलाई आफ्नो समय दिनुहुन्छ अनि उसलाई आफ्नो जिन्दगीको त्यो क्षण दिनुहुन्छ जुन कहिले फर्केर आउँदैन। कसैलाई देख्नको लागि एक पल पर्याप्त हुन्छ, उसलाई मन पराउन एक दिन पर्याप्त हुन्छ, उसँग माया गर्न एक वर्ष पर्याप्त हुन्छ, तर त्यस अनुहारलाई बिर्सिनको लागि एक जिन्दगी कम हुन्छ। जो मान्छे तपाईसँग टाढा हुन चाहन्छ त्यसले कहिले सिधा हुँदैन भन्दैन, तपाईसँग कुरा गर्न कम गर्छ, तपाईलाई इग्नोर गर्न सुरु गर्छ। मलाई पहिले जस्तै तिमी चाहिएको छ, जोसँग कुरो गर्न उसँग समय माग्नु पर्दैन थियो, जो हरपल मेरै बारेमा सोचिरहन्थ्यो, उसको ख्याल राख्नु उसलाई नाटक लाग्दैन थियो। जो संसारमा बाँड्दै हिँड्छ उज्यालो, उसैको जिन्दगी अन्ध्यारो हुने गर्छ। हाम्रो जिन्दगीमा दुई किसिमको सम्बन्ध गाँस्ने मान्छे हुन्छ। एक हुन्छ मनबाट सम्बन्ध गाँस्ने मान्छे र अर्को हुन्छ दिमागबाट सम्बन्ध गाँस्ने मान्छे। दिमागबाट सम्बन्ध गाँस्ने मान्छे कहिले गल्ती गर्न सक्दैन, हरपल दोस्रोको गल्ती समाउँछ, हरपल अर्कोलाई तल देखाउँछ। उसले कसैसँग जति नै नराम्रो गरे पनि उसलाई केही फरक पर्दैन कि उसले केही गरेको छ, तर मनैदेखि सम्बन्ध गाँस्ने मान्छे जुन मान्छे हुन्छ उसले गल्ती नगरे पनि आफूलाई नै गल्ती देखाइदिन्छ, जसले गर्दा अगाडिको मान्छे खुसी हुन सकोस्। यी नै हुन् दुई किसिमको मान्छे। केटा मान्छेको चार सत्य कुरो सुन्नुस्। नम्बर 1, केटा सम्बन्धलाई धेरै नै महत्त्व दिन्छ। या त उसले कसैसँग मित्रता गर्दैन, यदि गर्छ भने उसले उसलाई आफ्नो परिवारको अङ्ग नै मान्छ। नम्बर 2, केटाले त सानोतिनो कुरो बिर्सिन्छ, तर कुनै मान्छेको अनुहार मनमा बसायो भने उसको अनुहार बिर्सिन सम्भव नै हुँदैन। नम्बर 3, केटा बाहिरबाट एकदमै निष्ठुरी जस्तै देखिन्छ, जस्तो कि उसलाई केहीले केही फरक पर्दैन, तर उसको मन बच्चा हुन्छ जो अलिकति पनि माया दिएपछि पग्लिन्छ। यसै चीजको फाइदा उठाउनेले उठाउने गर्छ। नम्बर 4 र अति नै महत्त्वपूर्ण कुरो के हो भने केटा आफ्नो सपना, आफ्नो डर, आफ्नो पीडा, आफ्नो खुसी, आफ्नो सबै इच्छा आफ्नो मनमै राख्छ। यदि ती सबै तपाईलाई भनिरहेको छ भने बुझ्नुस् कि ऊ तपाईको मनको धेरै नजिक छ।